ल ल ल ल ल ल ल आउनुहोस्, ल
सबैजना आउने, सबैजना सर्दै जानुपर्छ, सर्दै जानुपर्छ। तपाईँ
ल आउनुहोस् है,
होइन, तपाईँ जानुपर्छ।
केटा होइन, केटा जानु जानु।
आउनु न, आउनु।
सबैले हो, सबैले। हजुर हजुर, यहाँ हाम्रो भाइहरू छ, हामी सबैले स्वागत गरौँ।
ल thank you, thank you so much. ल ल ल, thank you so much तपाईँलाई है। ल अब मैले
अलिकति
यहाँलाई धन्यवाद छ सबैलाई। हाम्रो मुना बहिनीलाई धन्यवाद छ सबैभन्दा पहिला। मेरो चाहिँ बहिनी उहाँलाई धन्यवाद छ, अघि बिहान फोन गर्नुभएको थियो, बिर्सेछु फेरि म त मासतिर गएछु भने आउँदा यो सहयोग लिएर आउनु भएको छ, खुसी लाग्यो। अब तपाईँहरू युकेमा बस्नुहुन्छ भन्ने सुने, युकेमा बस्ने मान्छेहरूले चाहिँ थुप्रो सहयोग गर्नुभएको छ धरानको विकासको लागि है। फेरि युकेमा बस्नेले मात्रै गरेको थियो भनेर फेरि यता मलाई फेसबुकबाट नहकार्नु होला, अरू ठाउँकोले पनि गर्नुभएको छ, तर धेरै म्याक्सिमम् चाहिँ सहयोग हामीलाई युकेबाट नै मिलेको छ। र युकेबाट सहयोग मिल्नुको कारण चाहिँ के छ भन्दाखेरि लाउरेहरू हुनुहुन्छ, तपाईँ पनि लाउरे नै हुनुहुन्छ है होला, हो पक्कै पनि, डेफिनेटली।
हजुरको बाबा र हामी त एउटै प्रकारको हो।
त्यसले गर्दाखेरि र यो धरान पनि लाउरेले नै बसाएको बनाएको भन्ने इतिहास चाहिँ हामीले पढिरहेको छौँ के अरे। त्यसले गर्दाखेरि अब लाउरेलाई यो धरानको धेरै माया छ होइन। यो घरहरू हेर्दाखेरि अब धेरै जसो घरहरू चाहिँ लाउरेले नै बनाएको, तर यहाँ चाहिँ नबसेको, उतै गएर बसेको भन्ने स्थिति छ। आफ्ना आफन्तहरू बसेको, कोही चाहिँ बेचिसकेको पनि भन्नेहरू पनि छ। तर जे होस् लाउरेले बनाएको सहर हो धरान। त्यसले गर्दाखेरि लाउरेको माया र लाउरेलाई धरानको माया, यो चाहिँ दुईटा तपाईँको चाहिँ नि पारस्परिक सम्बन्ध जस्तो रहेछ। त्यो अर्थमा पनि युकेबाट धेरै हामीलाई आर्थिक सहयोग प्राप्त भएको हो भन्ने मेरो चाहिँ बुझाइ हो। यहाँ सबै परिवार आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब यहाँहरूले मलाई अब साथ सहयोग गरिराख्नु भएको छ होइन, साथ सहयोग नगरेको भए किन आउनु र होइन। ठिक छ। म के अरे काम हामी गर्छौँ, थोरै थोरै काम गर्छौँ, धेरै त गर्नु सकिँदैन होला होइन, थोरै थोरै नै गर्नुपर्छ भन्ने हो। र थोरै थोरै गर्दै निरन्तर जाँदाखेरि धेरै पनि हुन्छ होला होइन। त्यसले गर्दाखेरि बिस्तारै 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 हामीले थोरै थोरै काम गर्दै गर्दै धेरै धेरै काम गरिसकेको जस्तो जस्तो पनि देखिन्छ अहिले हेर्दाखेरि। र यो अहिले हाम्रो यो पानीको जुन कुरा छ, त्यो पानी त हामीले ल्याइसक्यौँ, तर त्यसलाई व्यवस्थापनको लागि थुप्रै अब हामीलाई खाँचो छ। माथि इन्टेक बनाएको छैन, बिचबिचमा त्यो चाहिँ नि होइन हिर्लिङ थाप्नुपर्ने जस्तो स्थिति छ, अन्डरग्राउन्ड गर्नुपर्ने, कहीँ पर्खाल लाउनु पर्ने, कहीँ के कहीँ के, त्यो थुप्रै व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्नुपर्ने पनि छ। र यहाँहरूले दिएको पैसा हामी त्यसमा सदुपयोग गर्नेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। र सबै मिलेर काम गऱ्यौँ भने सजिलो हुने रहेछ भन्ने पनि छ होइन। अब यो सरकारले ट्याक्स उठाएर मात्रै विकास गर्न चाहिँ सम्भव नदेखिएन होइन, देखिएन। एक त व्यवसाय त्यति चलिरहेको हुँदैन है। यो अब यो नानीको यो चिया पसल पनि त्यति चल्दैन, म आएर हल्ला गरुन्जेल मात्रै हो होइन। अनि ट्याक्सको भारी बोकाउनु पनि बिचरा आफै जिङ्ग्रिङ्ग परेको छ व्यवसाय, कताबाट भन्ने हो। त्यसले गर्दाखेरि हामीले सहयोग अभियानबाट पनि विकासका काम गरिराखेका छौँ धरानमा चाहिँ होइन। हाम्रो पार्कहरू निर्माण भइराखेको छ, खानेपानीसँग सम्बन्धित टाढा टाढाबाट मुहान जोड्ने, ट्याङ्की बनाउने कुराहरूदेखि लिएर होइन। अब त बिस्तारै बिस्तारै हामीले बाटो निर्माणतिर पनि लागिरहेछौँ र सबै कामहरू हामीले मिलेर नै गरिराखेका छौँ र सबैजनालाई मिलेर काम गरौँ भन्न चाहन्छु। तपाईँहरूको चाहिँ सहयोगलाई धन्यवाद। यो चाहिँ कस्तो भने हाम्रो एउटा टिम छ, टिम जस्तो भन्न मिल्दैन, टिमै छ। त्यो टिममा चाहिँ हाम्रो कतिले यता सुम्निमा पारोहाङको काम हेर्नुहुन्छ, कतिले खानेपानीको हेर्नुहुन्छ, कतिले के को कतिले के को, थुप्रै हाम्रो चाहिँ नि त्यो खालको छ।
आफ्नो आफ्नो विभागहरू।
अनि हाम्रो दिनेशजी चाहिँ यहाँको पानीको लागि अघि भर्खर देख्नुभयो होइन, टिम छ।
उहाँ पनि हाम्रै टिम मेम्बर हो
वहीँबाट अरूसँग भेट गर्ने मौका पाइयो।
in the sense के अरे ढुङ्गा बोक्नु सघाउनु भयो उहाँले, थुप्रो बलियो पनि हुनुहुन्छ फेरि होइन। हो साँच्ची होला, अनेस्टली भनेको हाम्रो मुना नै होइन नाम, मुना नै भन्नुभएको छ को त है, के बा ढाँट्नुभयो।
खास मेरो विचार पनि थियो नि शनिबार चाहिँ होइन, मुना अब नातिनी
एनिवेज म अलिकति के अरे कहिलेकाहीँ जोक पनि गर्छु, don't mind. हाम्रो मुना बहिनीले हामीलाई, मैले उहाँलाई याद गरेको चाहिँ माथि हाम्रो रक गार्डनको चिल्ड्रन पार्कको चोसा बाढीले बगाइ पठायो, त्यस पछाडि बनाउनु आउनु है भनेर मैले फेसबुक स्टेटस लेखेको थिएँ। उहाँ आएर ठुलो ढुङ्गा उचालेको देखेर म चाहिँ उहाँको फ्यान भएको। म चाहिँ ठुल्ठुलो ढुङ्गा उचाल्नेको फ्यान भइहाल्छु।
धन्यवाद, सबैजना तपाईँको फ्यान हुन्छ, तपाईँ चाहिँ मेरो फ्यान हुनु।
अब होइन, छोरी मान्छे यत्रो यत्रो ढुङ्गा उचाल्नुहुन्छ है, अनि तपाईँको घर कहाँ हो के हो भनेर सोद्धाखेरि चाहिँ म धरान 12मा व्यवसाय गर्छु, तर उहाँको म दोकान गएको छैन फेरि होइन भन्ने कुरा भयो। अनि त्यस पछाडि हामी फेसबुकमा पनि साथी भयौँ र अघि मैले भन्दै हुन्थ्यो कि तपाईँहरूको नातिनी बनाउँदो रहेछ र उहाँहरूको चाहिँ दिदी हो या के हो होइन, साइनो मैले केलाई ए फुपूहरू ए ल ल ल ल ल, तपाईँहरू पनि धरानकै हुनुहुन्छ?
मेरो सबै फुपूहरू उहाँहरू, एकजना मात्रै बहिनीहरू चाहिँ सानो सानो, सबै फुपू उता हामी पहिले धरान, अहिले चाहिँ काठमाडौँ।
ओके ओके, ल अब त्यसो भने मैले श्रमदाताहरू पनि भेट्टाएँ आज। एउटा श्रमदाता होइन, सेकेन्ड थर्ड भन्दै थुप्रै मान्छेहरू मैले भेट्टाएँ।
भोलि फर्किँदै हाल्नुहुन्छ दादा?
अब मैले अलिकति थोरै कहाँ लगेँ कुरा भन्दाखेरि चाहिँ अब हामी जस्तो युवाले चाहिँ श्रम गर्नुपर्ने रहेछ होइन, काम गर्नुपर्ने रहेछ। हुन त काम भन्ने कुरा अफिसमा पनि गरिन्छ, तर खास काम चाहिँ मेरो परिभाषामा चाहिँ अब काम भनेको के हो भन्दाखेरि मेरो परिभाषामा चाहिँ अब फरक छ। काम भन्ने बित्तिकै चाहिँ पसिना आउनुपर्छ, पसिना नआउने चाहिँ काम होइन त्यो, होइन। अनि खेतबारी र त्यो उत्पादनको क्षेत्र फिल्डमा मात्रै पसिना त आउँछ, त्यो मात्रै रियल काम रहेछ होइन। यसो गरेर यसो कलम लेखेर यसो त्यो काम होइन, त्यो यसो काम होइन। काम त हो तर त्यो भनेको चाहिँ डाइरेक्ट काम चाहिँ होइन, त्यो चाहिँ सेवा मात्रै रहेछ। हामी चाहिँ उत्पादनमुखी काम गर्नुपर्छ। म युवालाई चाहिँ त्यो भन्छु, उता भान्जीहरूलाई भनेको मैले, तर उहाँहरूले बुझ्नुहुन्न होइन, यत्रो कुरामा के भन्यो भन्ने होला। खास काम भनेको चाहिँ उत्पादन र निर्माणसँग जोडिएको पसिना आउने काम मात्रै काम रहेछ है मैले बुझेको चाहिँ। तर हाम्रो देशमा चाहिँ 100जना मान्छेमा 80जना मान्छेले चाहिँ अफिसको काम गर्ने होइन, अनि 20जना मान्छेले मात्रै तपाईँको चाहिँ नि फिल्डको काम गर्ने भएको कारणले उत्पादन नभएको रहेछ मैले बुझ्दा चाहिँ होइन। त्यो 20जनामा पनि फेरि कोही म्यानेजर, कोही सुपरभाइजर, कोही के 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 हुन्छ, काम गर्ने चाहिँ एकजना हो होइन। फिल्डमा त जान्छ, यस्तो गर, ऊ त्यहाँ गर, यस्तो गरेर यस्तो गर त्यहाँ है, उहाँले पनि यस्तै गरेर यस्तो गर भाइ त्यहाँ राम्ररी गर भन्छ। बिचरा लुते केटाले चाहिँ काम गरिरहेको छ क्या होइन, या पूजा भएकोले चाहिँ ओइ यस्तो गर त्यहाँ भन्छ होइन। अब उसले गर्दा त सजिलो हुन्थ्यो नि त, त्यहाँ सक्दैन बिचरा यस्तो परेको लुतेले चाहिँ मै जस्तो खियाउटेले चाहिँ काम गरिरहेको हुन्छ होइन। तर तिग्रे पाक्रेले चाहिँ यस्तो गर उस्तो गर मात्रै भनिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति हाँस उठ्दो कुरा आयो लास्टमा। रियल काम भनेको चाहिँ फिल्डको काम नै रियल काम हो। पसिना आएन, आज मैले काम गरिनँ, पसिना आएको छैन आज क्या, अनेस्टली भन्दा। आज अब भात खानु पनि भरे खानु कि नखानु म त अब होइन, खानु कि नखानु होइन।
खानु भोलिको लागि त खानु पर्यो नि त।
काम नगरी खाएकोले चाहिँ सराप छ भन्छ क्या। अब मलाई आज बेलुका सराप छ कि भन्ने पिर। आज मैले फिल्डमा काम गरिनँ, ऊ अदालततिर कता कता गएँ, अफिसमा गएँ, उता पार्कमा यसो हेरेर आउँदैछु, तर पसिना आएन क्या आज। तपाईँहरूको आयो? कसैकोमा आएन होला, सबैलाई सराप्ने भयो, सबैलाई सराप्ने भयो। भन्नुको मतलब ऊ त्यहाँ हेर्नु त बिचरा युवाहरू है, के गर्नु र।
अफिसै घुम्नै पऱ्यो।
तर जाउँ नै यहाँ बसेर के गर्छन् होइन, यहाँ बसेर पनि के गर्छ त, यहाँ बसेर फेरि राजनीति मात्रै गर्छ, झोला बोकेर खतरा, फेरि कार्यकर्ता भयो भने त बर्बाद भएन है। यस्तो खालको भयो भने त मारेन।
होइन? त्यस्तो भयो भने त अनि टमटमै घोडा भए पठायो भने त गाह्रो छ, बरु त्योभन्दा लाउरे हुनु राम्रो होइन? लाउरे हुनु राम्रो, लाउरेले धेरै कुराहरू सिकेको पनि छ, विश्व घुमेको पनि हुन्छ, टमटमै घोडा चाहिँ गाह्रै हुन्छ। त्यसले गर्दाखेरि मैले अन्त्यमा के भन्न चाहेँ भने काम गरौँ युवाहरू सबै मिलेर है, म्यासेज पनि मैले यताबाट दिँदै गरेको हो, काम गरौँ, उत्पादनको काम गरौँ होइन, निर्माणको काम गरौँ, पसिना आउनुपर्छ। म यति भन्न चाहन्छु। र त्यही पसिना बगाउने देखेरै तपाईँहरूले सहयोग पनि गर्नुभयो होला होइन, त्यही नत्र अरू मेयरलाई त खै यस्तो सहयोग आएको आउँछ क्या हो? आउँछ? आउँदैन होइन? किन आउँदैन भन्दाखेरि पसिनै बगाउँदैन, के सहयोग आउँछ त? आउँछ?
हजुर, हजुरले क्वालिटी कसेर चाहिँ यो दिएको खोलातिर ढुङ्गा भयो चाहिँ त्यस मान्छे त्यसले नै एट्र्याक्सन गरेको
आउँदैन। That's unique होइन, युनिक। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु। र वान सेकेन्ड हाम्रो दाजु दिदी र सपरिवारलाई धन्यवाद छ, मुना बहिनीलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। Thank you.
अनि मेसालमा लास्टै के भन्न चाहन्छु भने म जन्मेको विजयपुर धान 14 हो। उहाँ मेरो श्रीमती यहाँ लक्ष्मीचोकको 4 है।
ए हजुर,
म त्यहाँको मगर आले परिवार हो। मेरो हामी बुढासुवा मन्दिरको ओनर पनि हो, पुजारीहरू।
ए ए ए
म त्यहाँको पुजारी पनि हो।
ए ए
गर्दाखेरि अनि उहाँलाई म के अनुरोध गर्छु भने यस्तो कोही कोही बेला यस्तो निगरानी राखिदिए भने त्यसमा अलिकति भन्ने कुरो विराट बुढासुवातिर त्यो त अहिले जति पनि हाम्रो
ए बुढा सुबातिर हुन्छ त हो। ल म बेचेर त खाएको छैन होला नि, बेचेर खान्छन् र यता कताको कता मन्दिरको खाएर भन्ने सुन्दैछु।
होइन त्यो
अब म त्यहाँ के अरे खोज्दैछु त्यो पनि।
चाहिँ के छ भने कहिले पनि इभेन त्यहाँको कुनै पनि एउटा टाउको पनि बेचेको छैन त्यहाँको पुजारी प्रशासनको पनि क्या हामी चाहिँ उसमा छैन।
Thank you. हुन्छ हुन्छ हुन्छ, म हेर्छु, म हेर्छु।
गर्दाखेरि हजुरलाई म निवेदन यो छ, हजुर कोही बेला यसो निगरानी गरिदिनु होला। त्यो यात्रु हिजो हेर्नुभयो एउटा शनिबारको त्यहाँ मेलै हुँदछ, म त्यहाँ थिएँ, मेला हुँदछ।
हो हुन्छ, एकदम धेरै
अनि मान्छेको क्यु लागेर त गेट ओभरसम्म हुँदछ है।
हुन्छ। हस् त है त, हुन्छ, म संरक्षण गर्छु, संरक्षण गर्छु म है।
अस्ति जानुभएको थियो कि भेटिएन कि त्यो मौकै परेन हामीलाई कि प्रोग्राम त
हामी
ए अस्ति भेटिएन?
थियो, भेटिएन।
ए हजुर,
होइन प्रोग्राम बोलेको त्यो अब हजुरलाई थाहै हुन्छ।
मेयर साहब तपाईँ बिचमा आउनु पर्यो यहाँ फोटो खिच्नुलाई,
हुन्छ हुन्छ
साउथहेरामा थियो होला।
यता बिचमा आइदिनुहोस् न।
हुन्छ। फोटो त यताबाट उता फर्किनुपर्छ होला, यताबाट उता चाहिँ फर्किनु।
फोटो खिच्नु जानु।
दाजु म अलि ढिलो पनि आएँ कि के कति आयो पैसा, कहाँबाट आयो, के को लागि आयो भनिदिनु।
हजुर हजुर, यहाँ तपाईँहरूलाई के जानकारी गरौँ भने उहाँहरू चाहिँ धरान 14 निवासी हुनुहुँदो रहेछ र अहिले उहाँहरूको बसोबास काठमाडौँमा र अहिले झन् निवर्तमान बसाइ चाहिँ अहिले युकेबाट आउनुभएको। युकेबाट कोका भाग 2 को लागि 1,01,000 1,01,000 सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ। कोका भाग 2 को लागि उहाँले 1,01,000 रुपियाँ गर्नुभएको छ।
हुन्छ, हस्।
हस् हस्।